हेलो गाइज, तपाईहरुलाई स्वागत छ मेरो न्यू भ्लगमा। आज म मथौली गाउँदेखि दरबार डाँडासम्मको दृश्य तपाईहरुलाई देखाउँछु। त्यस बीचमा के के भयो त्यो सबै देखाउँछु तपाईहरुलाई। हेर्नुहोस् त, यो मथौली गाउँ। हामी लाग्यो है त गाइज मथौली गाउँबाट। यति धेरै मकैहरू उत्पादन भइरहेछ नि यो मरिन फाँटमा। हेर्न सक्नुहुन्छ तपाईहरुले, मकैहरू एकदम राम्रोसँगले यहाँ फलिरहेको छ। यस्तो छ बगर। यहाँ मकैको लागि पानी चाहिन्छ नि, त्यसको लागि कुलो पनि छ यहाँ। यो चाहिँ कुलो हो, मकैको लागि चाहिन्छ यो कुलो। फाइनल्ली मरिन खोला यही हो। आज भोलि हिउँदोको महिना भएर त्यति धेरै ठुलो त यो खोला छैन, बर्खामा चाहिँ अलिकति ठुलो हुन्छ। हेर्नुहोस् त, मरिन खोला यही हो। यो चाहिँ मदन भण्डारी राजमार्ग अन्तर्गत पर्ने धरान चौतारा जाने बाटो यो। यताबाट गयो भने चाहिँ हेटौँडा पुग्छ, यताबाट गयो भने चाहिँ सिन्धुली पुग्छ। यो बाटो त्यति सुचारू भइसकेको छैन, निर्माण क्रममै छ यो बाटो। यस्तो राम्रो छ बाटो। यो बाटो चाहिँ एकदमै उकालो रहेछ। माथिबाट पनि देखाउँछु तपाईँहरूलाई। यो पनि ठुलकुर्दै हो। बाटो यस्तो कच्ची छ, तैपनि धुलो छ अनि उकालो छ। यो हिउँदोको सिजनमा त यस्तो छ भने बर्खाको सिजनमा त एकदम गाह्रो हुन्छ होला। बाटो यस्तो छ, कच्ची छ, अनि यसरी भित्तामा वाल लाउनु भएको छ। यस्तो ओह्रालो छ नि, उकालो छ नि, एकदम गाह्रो छ। पसिना समेत आइसके, घरहरू पनि छैन, सुनसान छ, कोही छैन। तर अहिलेसम्म पनि आएको छैन दरबार डाँडा। अब आउँछ होला एकैछिनमा, धैर्य गर्नुपर्छ। फाइनली दरबार डाँडा पनि आइसके। यसरी पसिनाले लास्टै भिजेको छ अनि चप्पलहरू लास्टै फोहोर भएको छ, तर केही छैन। दरबार डाँडामा आइसकेको छौँ। यस्तो छ। आजभोलि पत्करहरू झरेर यस्तो हुन्छ बाटोमा। यस्तो छ, जङ्गलको बिचमा रहेछ। जङ्गलको बिचमा यता घरहरू पनि छैन, सुनसान जस्तै छ। फाइनल्ली कति 2 घन्टा जति त लाग्यो होला यहाँ आइपुग्न। यस्तो छ। यो मान्छे बस्नको लागि पनि एकदम राम्रोसँगले बनाएको छ यहाँ। यस्तरी गरेर यस्तो राम्रो छ कि दृश्य अनुमानै गर्न सक्दैन मैले। यसरी पत्करहरू झरिरहेछ, सुनसान छ, कोही छैन। बाटो चाहिँ कच्ची रहेछ, पिच भएको रहेछ। तलदेखि आउँदाखेरि नै कच्ची कच्ची बाटो थियो। अब थोरै उकालो चढ्नुपर्छ होला जहाँसम्म लाग्छ मलाई। त्यहाँ गएपछि तपाईँहरूलाई त्यहाँ कस्तो खालको दृश्य छ त त्यो सबै देखाउँछु। यसरी उकालोमा चाहिँ अलिकति थोरै यो के अरे त्यो यो पिच जस्तो गरेको छ।
फाइनली दरबार डाँडा यही हो, तर लास्टै पत्करहरूले पुरेको छ कि। हेर्न सक्नुहुन्छ तपाईँहरूले, दरबार डाँडा यही हो। यो दरबार डाँडाको बारेमा केही भन्नुपर्दाखेरि सुरुमा हाम्रो तामाङ राजा यहाँ बस्नुहुन्थ्यो अरे। त्यो राजालाई लखाटेर खोइ कहाँ पुऱ्याउनु मार्नुभयो कि के गर्नुभयो, त्यही भएर यही घरमा बस्नुहुन्थ्यो अरे राजा पहिला। अहिलेसम्म पनि केही भएको छैन यो घर, यसरी बनाएको छ। यस्तो रहेछ, यो माथि चढ्ने ठाउँ रहेछ, चढेर पनि हेरौँ। यसरी भ्यू टावर जस्तो बनाएको छ कि माथि चढ्नुपर्ने हुन्छ। चढेपछि यस्तो हेर्नुहोस् त, यस्तो राम्रो ठाउँ छ कि क्या आनन्द आउने ठाउँ। यहाँबाट कति राम्रो हरियाली देखिरहनु भएको छ। यो चाहिँ पछि मान्छेले यसो यहाँका दृश्यहरू अवलोकन गर्नलाई बनाएको होला। यो अगाडिको घर चाहिँ यही हो। हाम्रो तामाङ राजा यहाँ बस्नुहुन्थ्यो अरे, उहाँलाई मार्नुभयो कि खै के गर्नुभयो, यहाँबाट अनि लखाटेर यस्तो भएको छ अहिले। एक तला भयो भने यो मासतिर जाँदैछ दुई तला, एकदम राम्रोसँग बनाएको छ यो। पारीको दृश्यहरू कति गजबको छ। यो चाहिँ एउटा पर्यटकीय स्थल हो, तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ। यसरी दुईटा रुखको बिचमा यसरी बनाएको छ यो, यस्तो राम्रो छ कि हेर्नुहोस् त। बस्न सुत्न जे गर्न पनि मिल्ने खालको दुई तलाको बनाएको छ, क्या आनन्द छ बस्नलाई। यही हो गाइस दरबार डाँडा भनेको। अब हामी फेरि तलतिरै लाग्छौँ। यसरी चट्ट पारेर सिँढी बनाएको छ, हावाहरू सिरिरी चलिरहेको छ। दरबार डाँडा भनेको यही हो। यो मरिहन गाउँपालिका वडा नम्बर 2 मा पर्छ यो। खुट्टा यस्तो फोहोर भएको छ, केही छैन, यस्तै हो। यहाँ पनि मान्छे बस्नको लागि बनाएको छ, बसेर आनन्द लिनको लागि यस्तो छ। यो चाहिँ यो सबैभरि नै पत्करै पत्कर छ। आजभोलि हिउँदोको सिजन भएर एकदम धेरै पत्कर झरेको छ। गाइजहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? मथौलीदेखि यो दरबार डाँडासम्मको भ्लग तपाईँहरूलाई ल्याएको छु, तपाईँहरूको सामु ल्याएको छु। हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।